स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
स्थानीय तहको औचित्य स्थापित गर्न र सेवामा प्रभावकारिता दिन महिला जनप्रतिनिधिहरूले सक्रिय भूमिका निर्वाह गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नगरपालिका र गाउँपालिकाको इज्जत धान्ने र औचित्य स्थापित गर्ने काममा महिला जनप्रतिनिधिले नै अगुवाई गरेको तर्क। छोरीहरूको साक्षरताको स्तरमाथि आउन नसकेकोमा आज महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु राजनैतिक परिवर्तनको उपलब्धि भएको भनाई। सीमित स्रोत र साधनका बीच परिणाममुखी काम गर्न मुलुकभरका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। सीमामा हुने अपराध, चोरी सिकारी नियन्त्रण, भ्रष्टाचार न्यूनीकरण र आर्थिक अनियमिततामा शून्य सहनशीलताको नीति अपनाउन आग्रह। मन्त्रालयले कानुनी, नीतिगत र संरचनात्मक सुधारका कामहरू अगाडि बढाएको बताउँदै सोही अनुसार कामको गुणस्तर बढाएर जानुपर्नेमा जोड। विश्वविद्यालयभित्र दलीय प्रभाव अन्त्य गर्न जरुरी रहेको शिक्षा मन्त्री विद्या भट्टराईको जोड। विश्वविद्यालयभित्रको दलीय प्रभाव र दबाव अन्त्य गर्ने गरी विधेयक ल्याउनु पर्ने टिप्पणी। अहिलेको ड्राफ्टमा नआए पनि समितिले छलफल गरेर अघि बढाउन सक्ने तर्क। कोशी प्रदेश सभा सार्वजनिक लेखा समितिद्वारा बढ्दो बेरुजुबारे छलफल सुरु। मन्त्रालयका साथै निकायहरूलाई बेरुजुको सन्दर्भमा फर्सद हुनपर्ने तथा नियमित हुनपर्ने विषय विवरणहरू सहितको स्पष्ट धारणा समितिको कागजात र राय 15 दिनभित्र जवाफ पेश गर्न निर्देशन। आगामी चैत्र मसान्तभित्र पार्टीको क्रियाशील सदस्यता नवीकरणको काम सम्पन्न गरिसक्ने नेपाली कंग्रेसको निर्णय। महामन्त्री गगन थापाको संयोजकत्वमा केन्द्रीय सदस्यहरू सीता गुरुङ, योगेन्द्र चौधरी र प्रकाश रसाइली सदस्य रहने गरी क्रियाशील सदस्यता व्यवस्थापन समिति गठन। नयाँ क्रियाशील सदस्यता वितरणका लागि वैज्ञानिक प्रक्रिया अवलम्बन गर्न अध्ययन गरी आवश्यक निर्णय लिइने। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा जारी थुन्चेक बहस अन्तर्गत आजदेखि प्रतिवादीहरूको तर्फबाट बहस सुरु। राजसपा सभापति रवि लामिछाने तर्फबाट दर्जन बढी कानून व्यवसाय बहसमा जाहेरवाला र प्रतिवादी बहस सकिएपछि सरकारी वकिल कार्यालयका तर्फबाट जवाफी बहस गर्ने, त्यसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने वा धरौटी तारिखमा छाड्ने भन्ने फैसला आदेश न्यायाधीशले सुनाउने। बझाङका दुई छुट्टा छुट्टै स्थानमा भएका जीप दुर्घटनामा चालक सहित 5 जनाको मृत्यु। बिहिबार राति तलकोट गाउँपालिका 2 सुगाडमा भएको दुर्घटनामा चालक सहित 4 जनाको र कोट देवल भन्ने स्थानमा भएको दुर्घटनामा 1 जनाको मृत्यु। सरकारले संसद छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको माओवादीको आशंका। संघीय संसदको अधिवेशन आह्वान नभए सरकारले दबाब दिने। सरकारले नियतवश संघीय संसदको अधिवेशन आह्वान नगरेको दावी। चाँडोभन्दा चाँडो संसदको अधिवेशन आह्वान गर्न सरकारलाई आग्रह। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा सबै एक भएर अघि बढ्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको धारणा। सरकारमा हुँदा पनि र बाहिर गएपछि पनि आफूले एउटै कुरा गरेको उल्लेख गर्दै पछिल्लो कार्यकालमा भ्रष्टाचारको विरुद्ध, सामाजिक विभेदको विरुद्ध र सुशासनको पक्षमा इमान्दारितापूर्वक देशलाई राहत दिने पक्षमा काम गरेको जिकिर। एकले अर्कोलाई दोषारोपण गरेर मात्रै हुँदैन भन्ने कुरामा आफू सहमत रहेको पनि उल्लेख। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल कुमार पोखरेल पदबाट बर्खास्त। पोखरेल ठगी धन्दामा संलग्न रहेको भन्दै सार्वजनिक भएपछि पदबाट हटाइयो। एमबीबीएसमा नाम निकालिदिने भन्दै 38,80,000 रुपैयाँ लिएको आरोप। पोखरेलमाथि ठगी मुद्दामा अनुसन्धान गर्न उच्च अदालत विराटनगरको परमादेश जारी। ओठे भक्तिको प्रदर्शनले देश नबन्ने नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। अहिले देश जटिल र चुनौतीपूर्ण परिस्थितिमा रहेको बताउँदै आम जनतामा निराशा, विश्वास र आशंकाको स्थिति रहेको टिप्पणी। सरकारमा हुँदा एउटा र सरकार बाहिर जाँदा अर्को कुरा नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सचेत। समाजलाई विभाजित हुने किसिमका अभिव्यक्तिहरू राजनैतिक नेतृत्वले दिन नहुने नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाको तर्क। नेताहरूको अभिव्यक्ति, व्यवहार र कार्यशैली समाजलाई विभाजित गर्ने परिस्थितितर्फ उन्मुख भएको भनाई। राजनैतिक नेतृत्वबाट देशमा सकारात्मक सन्देश जाने गरिकन अभिव्यक्ति दिनुपर्ने धारणा। स्वास्थ्य बीमा क्षेत्र सुधारका लागि सुझाव दिन गठित स्वास्थ्य बीमा सुधार कार्यदलले बुझाए स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई प्रतिवेदन। प्रतिवेदनमा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन वर्तमान अवस्थाको समीक्षा गर्दै भविष्यमा गर्नुपर्ने सुधारका कामहरू समावेश। प्रतिवेदनका सुझावहरूलाई कार्यान्वयन गरिने मन्त्री पौडेलको प्रतिबद्धता।
निजामतीमा सेवा प्रवेशको अधिकतम उमेर 32 वर्ष र अनिवार्य अवकाश 60 वर्ष कायम गर्ने लोकसेवा आयोगको प्रस्ताव। लिखित प्रस्तावमा महिला र समावेशीतर्फ आउने अपाङ्गता लगायतका लागि 37 वर्षको सीमा राख्ने, मुख्य सचिवको अवधि 2 वर्ष र सचिवको 3 वर्षमा झार्न, सहसचिवमा खुलाबाट 10% र बढुवाबाट 90% पदपूर्ति गर्ने प्रस्ताव। कीर्तिमानी पर्वतारोही मिङमा शेर्पालाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत। अक्सिजनको सहायता बिना विश्वका 8000 मिटर अग्ला सबै शिखर आरोहण गर्ने पहिलो नेपालीको कीर्तिमान कायम। सातवटै महादेशका सर्वोच्च शिखर पनि आरोहण। सातवटै महादेशका अग्लो हिमाल चढ्ने आफ्नो सपना साकार भएकाले खुसी महसुस भएको भनाई। आगामी माघ 7 गते कर्णाली प्रदेशसभाको बैठक बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस। प्रदेशसभाको हिउँदे अधिवेशन समयमै सञ्चालन हुन नसक्दा महत्वपूर्ण विधेयकहरू अगाडि बढ्न सकेनन्। प्रदेशसभाका 4वटा संसदीय समितिमध्ये 3वटा समिति विगत 6 महिनादेखि नेतृत्वविहीन। आज राति अत्याधिक उल्का वर्षा हुने। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोले विज्ञप्ति निकालेर आज राति सन् 2025 को पहिलो उल्का वर्षा हुने जानकारी। पुस 13 गतेदेखि सक्रिय रहेको भूतप उल्का वर्षा आउँदो 28 गतेसम्म रहने। आज रातिको उल्का वर्षा प्रकाश प्रदूषण कम भएको र खुला आकाश भएको ठाउँबाट कुनै उपकरणको प्रयोग बिनै सजिलै हेर्न सकिने। प्रति घण्टा 50 देखि 120 वटासम्म उल्का वर्षा हुने नासोको अनुमान। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले झण्डै 7 अर्ब रुपैयाँ अनुदान थप्ने। एमसीसीले 6 अर्ब 80 करोड रुपैयाँ थप सहायता रकम प्रदान गर्ने। यो थप सहायता रकमबाट नेपालको विद्युत प्रसारणलाई सुदृढ गर्न, दीर्घकालीन आर्थिक वृद्धिका साथै कम्प्याक्टको सफलता सुनिश्चित गर्न योगदान पुग्ने विश्वास। प्रसारण लाइन निर्माणपछि नेपाल भारत बीच 3000 मेगावाट बिजुली आदान प्रदान सम्भव हुने। पछिल्लो 3 दिनदेखि सप्तरी र सिराहा सहित आसपासका जिल्लाहरूमा अत्याधिक शीतलहर। पश्चिमबाट चल्ने सिरेटो र बाक्लो हुस्सुका कारण बालबालिका र वृद्ध वृद्धा चिसोको जोखिममा। चिसोका कारण बिरामी भई सप्तरीका अस्पतालहरूमा उपचार गराउन आउनेमा बालबालिका र वृद्ध वृद्धाको संख्या बढी। दैनिक ज्यालादरी मजदुरी गर्ने वर्ग, ग्रामीण क्षेत्रका गरिब तथा विपन्न स्थानीयलाई दैनिक गुजारा चलाउन समेत सकस। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको बाँकेको सिक्टा सिंचाई आयोजनाको 41% निर्माण कार्य सम्पन्न। आयोजना सुरु भएको 19 वर्षपछि जम्मा 41% मात्र भौतिक प्रगति। 2071 भदौ 8 गते 25 अर्ब 2 करोड रुपैयाँ र 2079 भदौ 26 गते अन्तिम पटक आर्थिक वर्ष 2089-90 सम्म काम सम्पन्न हुने गरी लागत संशोधन गरेर 52 अर्ब 89 करोड रुपैयाँ पुर्याइयो। आज सुनको भाव एकै दिन तोलामा 2000 रुपैयाँले बढेर 1,53,500 रुपैयाँमा कारोबार। चाँदीको भाव पनि तोलामा 20 रुपैयाँले बढेर 1810 रुपैयाँ कायम। स्पेनिस लालिगामा आज राति रियल मड्रिडले भ्यालेन्सियाको सामना गर्दै। भ्यालेन्सियाको घरेलु मैदानमा खेल नेपाली समयअनुसार राति 1:45 बजेबाट सुरु हुने। साबिक विजेता रियलका लागि यो खेल निकै महत्वपूर्ण रहने। यस खेलमा 3 अङ्क जोडे स्थानीय प्रतिद्वन्दी एथलेटिको मड्रिडलाई पछि पार्दै लालिगाको शीर्ष स्थानमा उक्लिने। दक्षिण कोरियामा निलम्बित राष्ट्रपति युन सुक येओललाई पक्राउ गर्न उनको घर पुगेका अनुसन्धानकर्ताहरूद्वारा आजका लागि पक्राउ प्रयास स्थगित। युनको घर बाहिर रहेका सुरक्षा टोलीले अवरोध गरेपछि 6 घण्टासम्मको प्रयास स्थगित। पक्राउ पुर्जीको म्याद जनवरी 6 भित्र युनलाई पक्राउ गर्ने प्रयास हुँदै।